दलाई लामा बिनाको तिब्बत। दलाई लामाले तिब्बत छाडेपछि तिब्बती निकै दुखी भए। उनी बिना तिब्बत उदास र शून्य लागिरहेको थियो। तिब्बतले आफूलाई अपूर्ण अनुभव गरिरहेको थियो। सबैलाई आशा थियो दलाई लामा केही समयको लागि मात्रै तिब्बत बाहिर गएका हुन्, फेरि फर्केर आउनेछन्, त्यसपछि वातावरण सहज बन्नेछ। तिब्बती दलाई लामालाई दिव्य व्यक्तित्व सम्झन्थे, अपार शक्तिले सम्पन्न व्यक्ति मान्थे। सबैको श्रद्धाको केन्द्र मानिएका व्यक्तिको नाटकीय प्रस्थानले तिब्बतीमा विनाशकारी मनोवैज्ञानिक प्रभाव पर्यो। दलाई लामाको प्रस्थानले मानिसहरूको एउटा मनमा एउटा यस्तो खाली ठाउँ बन्यो जसमा उनीहरूले विभिन्न भावना भरे। लासावासी दलाई लामा त्यसरी बचेर निस्किनुको कुनै कारण छ भन्ने सोच्थे, कुनै दिव्य योजना हुन सक्छ भन्ने सोच्थे। उनीहरू दलाई लामा पहिलाको भन्दा कैयौँ धेरै शक्तिशाली र विजेता भएर लासा फर्कनेछन् भन्ने मान्थे। यस्तो आशा अहिले पनि उनीहरूमा कायमै छ। केही मानिसले भने त्यहीँको अवस्थालाई स्वीकार गरेका थिए। उनीहरू दिव्य नेतृत्वमा परिवर्तन भएको छ र चिनिया नै अब तिब्बतका नयाँ देवता हुन् भन्ने मान्थे। पिएलएको हातबाट तिब्बती सेनाको उल्लेखनीय रूपबाट सरल पराजय र त्यसपछि दलाई लामा बचेर निस्किनु जस्ता कारणले केही तिब्बतीले माओत्से तुङ नै अब तिब्बतको नयाँ देवता भएको सङ्केत माने। उनीहरूले दलाई लामाबाट आफ्नो मोह हटेको अनुभव गरे। जुन देवतालाई उनीहरूले यत्तिको आस्था र विश्वास देखाएका थिए, उनी पनि कुनै अजय थिएनन्। उनमा पनि ती कमजोरी थिए जसको ती मानिसलाई कहिले शङ्का लागेन। उनीहरू दलाई लामालाई शक्तिशाली मान्थे। एक चिनिया लेखक वाङ लिक्जियोङले ब्रिटिस पत्रिका न्यू लेफ्ट रिभ्यूको अप्रिल 2002 को अङ्कमा लेखेका थिए, दलाई लामा र माओत्से तुङमध्ये कोसँग धेरै वास्तविक तागत थियो भन्ने बारेमा सायद कसैले शङ्का व्यक्त गर्छ। सन् 1950 को आमदोको लडाईँमा तिब्बती सेनाका सिपाहीलाई पिएलएले हराइदियो। दलाई लामाले यातुङमा शरण लिनु पर्यो। सन् 1951मा ल्हासाको सडकमा हजारौँ विद्रोहीको प्रदर्शनपछि पिएलए हाबी हुनमा केवल 20 घण्टा लाग्यो। दलाई लामा निर्वासनमा गए। तिब्बती निश्चित रूपमा यस असमानताबाट क्षुब्ध थिए। उनले आफ्नो तर्क प्रस्तुत गर्दै भनेका छन्, बेजिङद्वारा धर्मको अर्थमा तिब्बतको घटनाक्रमलाई बुझ्ने सम्भावना थिएन। तिब्बतका मानिसलाई विश्वास गर्नको लागि केही न केही चाहिएको थियो। लेखकले धर्म सामान्य मानिसको लागि अफिम हो भन्ने कार्ल मार्क्सको उक्तिलाई नयाँ तरिकाले व्याख्या गर्दै भनेका छन्, विद्रोहीको अन्तिम दमनदेखि सांस्कृतिक क्रान्तिको आरम्भसम्म सन् 1960देखि 1966 को अवधिमा तिब्बतको यात्रा गर्ने अवसर मिल्यो। त्यस समयको प्रधान छविमा कतै टाढा मन्दिर जस्तो भवनबाट आफ्नो रातो तारा भएको सैन्य टोपी हल्लाइरहेका माओको छवि थियो। त्यसबेला उनीहरू मतको विरुद्धमा नास्तिकताको नारा लगाइरहेका थिए। त्यसको अर्थ उनीहरूमा अन्तर्निहित प्रेरणा तब पनि थियो। के मात्रै फरक थियो भने उनीहरूको दिमागमा बसेका देवताको ठाउँमा दलाई लामाको ठाउँ माओले लिएका थिए। लेखकले दलाई लामालाई त्यागेर माओलाई स्वीकार्नु राम्रो र स्थायी हुनेछ भन्ने भाव व्यक्त गरेका छन्। उनले अगाडि लेखेका छन्, एउटा कुटीमा माओको फोटो टाँसेर रातो किताब हातमा लिएर पढ्नु दलाई लामाको तस्बिरको सामुन्ने दैनिक प्रार्थना र दण्डवत भन्दा धेरै भिन्न छैन। उनको भनाइमा तिब्बतीलाई केही रीतिरिवाजको आवश्यकता थियो जुन बौद्ध धर्मले उनीहरूलाई दिएको थियो भन्ने सबैलाई लाग्थ्यो। आधुनिक भाषामा भन्ने हो भने यदि दलाई लामा विन्डोज 2000 थिए भने माओ विन्डोज XP थिए। उनको यस्तो तर्क झट्ट हेर्दा उपयुक्त देखिए पनि यसले तिब्बतीको मनोविज्ञानलाई छोएको छैन। उनले भने जस्तो गरेर केही मानिस पुरै बदलिएका होलान्, यस्तो पनि सम्भव छ। तिब्बतीलाई कुनै चिज वा कुनै शक्तिमाथि विश्वास गर्नुपर्ने आवश्यकता थियो। आफ्नो देवतालाई बदलेर अर्का देवतालाई ल्याउनु पर्ने कुरा आवश्यकता थिएन। लेखकले जसरी भनेका छन्, तिब्बती केही समयमै तेन्जिन ग्यात्सोको सट्टा माओतर्फ मोडिए। ओम मणि पद्मे हुमको सट्टा रातो पुस्तिकालाई अपनाए। आफूलाई सांस्कृतिक क्रान्ति नामक एउटा नयाँ धर्ममा सामेल गरे। मानिसहरू धर्ममा विश्वास गर्छन्। उनीहरू यसलाई आफ्नो दैनिक नीरस कामको सट्टा एक उदात्त उद्देश्य मान्छन्। उनीहरू दलाई लामा जस्ता व्यक्तिको पूजा गर्छन्, चाहे सही होस् या गलत। उनीहरू ती व्यक्तिमा यस्ता विशेषण र गुण देख्छन् जसलाई उनीहरूले प्राप्त गरेका छैनन्। जसप्रति श्रद्धा गरिन्छ, समर्पण या श्रद्धा गरिने व्यक्ति आफ्नो सम्मानको योग्य छ वा छैन, यो अलग विषय हो। यसबारे छुट्टै बहस गरिनुपर्छ। तिब्बतीले दलाई लामाको सट्टा माओलाई आफ्नो मनमा बसाए। 5 दशक नपुग्दै माओको असर समाप्त भइसकेको छ। दलाई लामा तिब्बतीका लागि अझै केही हुन्। एक वरिष्ठ अधिकारीले यसबारे भनेका छन्, यो मुद्दा दलाई लामाको ठाउँमा माओ र बौद्ध धर्मको ठाउँमा साम्यवादको होइन। तिब्बतवासी दलाई लामा तथा बौद्ध धर्ममाथि यसकारण विश्वास गर्दैनन् किनकि उनीहरूलाई बाध्य गरियो। कट्टर र अनुशासनबद्ध साम्यवादको विपरीत बौद्ध धर्म वैज्ञानिक व्याख्याको लागि खुल्ला छ। दलाई लामाको संस्थाले कुन चिजको प्रतिनिधित्व गर्छ, बौद्ध धर्मको आधार के थियो भन्ने विश्वास यस दृढ आस्थाको भावनाबाट आउँछ। दलाई लामा र बौद्ध धर्मको स्थान माओ र साम्यवादले एक झट्कामा लियो भन्ने कुराले मानिस तिब्बती र उनीहरूको मनोविज्ञानबारे कति अनभिज्ञ छन् भन्ने बताउँछ। यसबारे दलाई लामाको भनाइ छ, धेरै चिनिया विद्वानले दलाई लामा भन्ने मानिस अनिवार्य रूपमा सामन्ती शासक थिए जसले आफ्नै मानिसको दमन र शोषण लुकाउनको लागि आध्यात्मिकताको खाल बनाए भन्छन्। यस्तो भनाइ पुरै गलत हो। बौद्ध धर्मले कहिले निर्विवाद समर्पण या आस्थाको अपेक्षा राख्दैन। बौद्ध धर्म कुनै पनि अन्य दर्शनभन्दा धेरै बौद्धिक छ। कैयौँ मठमा नियन्त्रणको उपकरणको रूपमा धर्मको दुरुपयोग गरिन्थ्यो। शताब्दीयौँसम्म दलाई लामाले जतिसक्दो उनीहरूले आफ्नो अधिकारको दुरुपयोग नगरून् भनेर सुनिश्चित गर्ने प्रयास गरेका छन्। एकपटक सेवानिवृत्त चिनिया अधिकारी बौद्ध धर्मबारे जान्नको लागि प्राय मठमा आउने गर्थे। आखिरमा उनले बौद्ध ग्रहण पनि गरे। एकजना युवा भिक्षुले यसबारे मैले एक सेवानिवृत्त अधिकारीलाई भेटेँ जसले आफू जीवनबाट निकै उदास अनुभव गर्ने गरेको र बौद्ध धर्मको माध्यमबाट केही उत्तर खोज्ने निर्णय गरेको कुरा सुनाए। उनले के पनि सुनाए भने उनलाई आफ्ना वरिष्ठ अधिकारीको आदेश मानेर तिब्बत विरुद्ध कारवाही गरेको प्रति दुःख लागेको छ, जसलाई उनी गलत मान्छन्। दलाई लामा भन्छन्, हुन त माओलाई धर्मप्रति कुनै रुचि थिएन। मलाई लाग्छ उनले बौद्ध धर्म कुनै अन्य धर्म झैँ होइन भन्ने बुझेका थिए। आफ्नो प्रारम्भिक जीवनमा कुनै स्तरमा म पनि साम्यवादका केही अवधारणालाई स्वीकार गर्थेँ।